प्रतिनिधि सभामा महँगी विरुद्ध दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भएको छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रणका लागि सांसदहरूले दबाब दिएका छन्। सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्य वृद्धि भएको प्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
देशमा भएको मूल्य वृद्धिबारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्य वृद्धि अन्त्य गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनीहरूले मूल्य वृद्धिले सर्वसाधारण जनतालाई आफ्नो दैनिकी चलाउन समेत समस्या भएकाले यसको दीर्घकालीन समाधानका उपाय खोजिनुपर्ने बताए। छलफलमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पेट्रोल, डिजेल र एलपीजी ग्यास मुक्त बनाउनु पर्ने बताए। नेपालमा इन्धन भण्डारण क्षमता धेरै नभएको भन्दै उनले कच्चा तेल किनेर प्रशोधन गर्ने व्यवस्था मिलाउन योजना बनाउनु पर्नेमा जोड दिए।
6 महिना होइन, जम्मा 8-10 दिनको मात्रै छ। हामीले गफ गरेर बनाएन। हामीले स्टोरेज कपासिटी हामीले बढाउनै पर्छ। त्यसो गरेको भए आज हामीसँग अलिकति भए पनि थोरै राहत हुन्थ्यो। र क्रुड ओइल र रिफाइन्ड ओइलको बिचमा, अहिले पेट्रोलियम प्रडक्टको बिचमा जुन प्राइसको डिफ्रेन्सेस आएको छ, यसले हामीले के सङ्केत गरेको छ भने आगामी दिनमा झन् अप्ठ्यारो हुनसक्छ। भारतमा सस्तो, हामीका धेरै महँगो हुनसक्छ। त्यसैले क्रुड किनेर अन्त कतै राखेर रिफाइन गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि यसको बारेमा अलिकति सोच।
त्यस्तै काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले डिजेल र पेट्रोलमा 1 रुपियाँ कर लगाउनु उपयुक्त भए पनि अन्य कर थप गर्दा समस्या देखिएको बताए। उनले मूल्यवृद्धि नियन्त्रणका लागि सरकार गम्भीर हुनुपर्ने बताए।
तेलको कुरालाई एकातिर राख्नुपर्छ हामीले, तर अर्को कुरा जनतालाई राहत दिने कुरामा हामीले सङ्घीयता लिएर आयौँ। सरकार छ, स्थानीय तह सरकार छ, वार्डसम्म सरकार छ, सिधै पुर्याउन जनताका।
त्यस्तै एमालेका सांसद गोकुल बास्कोटाले पेट्रोलियम पदार्थ र खाद्यान्नमा सबैभन्दा बढी डलर विदेशिने भएकाले 2-4 महिनामै श्रीलङ्काको हालतमा पुग्ने चेतावनी दिए। पेट्रोलियम पदार्थ सहितका वस्तुमा भएको मूल्य वृद्धिप्रति सरकार रमिते बनेको उनको टिप्पणी छ।
मूल्य वृद्धि बढ्छ, यसको चेन असर पर्छ भन्ने कुरा थाहा भएन। प्रिभेन्सनको कुनै उपाय किन अपनाइएन? त्यो विषयलाई किन बेमतलब गरियो? किनभने यही मौकामा चौका हान्नुपर्छ भन्ने सरकारको दृष्टिकोण रह्यो र यो सरकारलाई एउटा बडा सजिलो छ, किनभने पहिला पहिला 1 रुपियाँ मूल्य वृद्धि कतै बढ्यो भने, अटोमेसनमा गएर बढ्यो भने मण्डला तात्थ्यो, सरकारले बढाउँथ्यो। अहिले आइओसीले बढाएर ल्याइदिन्छ, पठाइदिन्छ। यो एउटा न्यारेटिभ सिर्जना गर्न खोजिया छ।
त्यसअघि सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थतन्त्रका प्रमुख परिसूचकप्रति सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा जनताको जनजीविकासँग जोडिएका खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्यवृद्धि भएको बताए। सरकारले मुद्रास्फीतिलाई रोक्नुको साटो दिनानुदिन खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थको मूल्य स्वचालित रूपमा 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विपरीत मूल्य बढाइएको आरोप लगाए।
ट्याक्सबाट पनि हामी त्यो समायोजन गर्न सक्छौँ, तर त्यो यत्रो ठुलो मात्रामा ट्याक्स लिँदाखेरि पनि सरकारले त्यो घटाउने खालको कुनै पनि प्रयास गरेको हामीले देखिएन। त्यही भएर हामीले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गर्यौँ। अब सरकारका सामुन्नेमा भएका विकल्पहरू धेरैवटा छन्, त्यसभित्र मध्येको एउटा विकल्प कर घटाउने पनि हो।
प्रस्तावमा सांसदहरू यज्ञराज सुनुवार, गणेश प्रसाद पहाडी र राजेन्द्र प्रसाद लिङ्गदेनले समर्थन गरेका छन्। यही जेठ 9 गते सो प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो।